एकछिन।
गोर्खा जिल्ला
अब
निवासी पिता धनबहादुर गुरुङ र माता सुमन गुरुङको कोखबाट जन्मेर एउटै मात्र नेपाल नेसनल माउन्टेन गाइडको सदस्य हुनुहुन्छ।
र एनिमे पोखरा गण्डकी प्रदेशको उपाध्यक्ष र गण्डकी अल्पाइन क्लबका उपाध्यक्ष र नेपाली काङ्ग्रेस धार्चे गाउँ कार्य समितिको वर्तमान सदस्य को आज हाम्रो यहाँ अन्त्येष्टि हुन गइरहेको छ। त्यसैले म नेपाल नेसनल माउन्टेन गाइडको एसोसिएसन अध्यक्ष, वर्तमान अध्यक्ष तुलसी गुरुङलाई र मृतक लासमा ब्याज र झन्डा ओढाउने कार्यक्रम छ। यसरी नै त्यसपछि पार्टीको, त्यसपछि हाम्रो मान्य मन्त्रीज्यूहरूको यो श्रद्धाञ्जली अर्पण पश्चात हाम्रो सामाजिक धर्म संस्कार अगाडि बढिनेछ। म झन्डा उडाउनको लागि अनुरोध गर्छु।
अलिकति हामीले
अब यसरी नै मान्य मन्त्री गृहमन्त्रीज्यूलाई
थोरै बोलिहाल्छु, थोरै बोलिहाल्छु। यो एकदम 2 मिनटमै बोलिहाल्छु म, होइन? के अरे हाम्रो युक्त पुरबहादुर गुरुङ चाहिँ अब एकाडेमिक क्वालिफिकेसन चाहिँ धेरै छैन, 4-5 क्लास मात्रै पढ्नुभयो गाउँमा। र उहाँले चाहिँ यो Nepal National Mountain Guide Association, International Federation of Mountain Guide एसोसिएसनबाट चाहिँ सर्टिफाई भएर एज अ इन्टरनेसनल मान्यता प्राप्तको माउन्टेन गाइड चाहिँ अब उहाँले अस्ति फेब्रुअरीमा, लास्ट फेब्रुअरीमा मात्रै एक्जाम पास गर्नु भएको छ। यो ब्याच र सर्टिफिकेट चाहिँ कति बेला दिन्छ भनेर हामीले चाहिँ यो डिसेम्बर 28मा हाम्रो माउन्टेन गाइड डे छ, त्यो डेमा चाहिँ दिने चलन छ। त्यति बेला लाउने भनेर चाहिँ एकदम ठुलो धोको थियो, परिवार पनि सँगै लिएर चाहिँ आउने धोको थियो। तर उसको चाहिँ सपना यही रोड ट्रिपमा चाहिँ यो घटनाले गर्दा अपुरो भयो। त्यसैले हामीले यो झन्डा उडाइदिएको छ। यो पिन पनि उहाँको नाममा चाहिँ, किनभने यो हामीले लगाइदिने चलन छ त्यो माउन्टेन गाइड डेमा। यो पिन पनि चाहिँ किनभने यो चाहिँ धन्य धन्य 3 वर्षको डिप्लोमा कोर्स हुन्छ, एक खालको डेडिकेसन पनि हुन्छ। इन्टरनेसनल यो पाइसकेपछि इन्टरनेसनल माउन्टेन गाइड पनि गर्न पाइन्छ। उसले यो सर्टिफाई हुनुभएको छ, उहाँलाई बधाई स्वरूप यो पिन पनि यहाँ उहाँलाई चाहिँ चढाइदिन्छु। धन्यवाद।
म यसपछि गृहमन्त्रीज्यूलाई र पर्यटन मन्त्रीज्यूलाई झन्डा चढाइदिनु अनुरोध गरेँ।
टिसर्ट भने पनि यहाँ त्यो सन्दीपलाई भने टिसर्ट।
अरू एकछिन है। यसपछि म नेपाली काङ्ग्रेसका केन्द्रीय पार्टी सभापति आदरणीय नेता गगन कुमार थापाज्यूलाई नेपाली काङ्ग्रेस झन्डा ओढाइदिन निम्ति म अगाडि निम्त्याउँछु। नेपाली काङ्ग्रेसका केन्द्रीय पार्टी सभापति आदरणीय नेता गगन कुमार थापाज्यूलाई पार्टीको झन्डा ओढाउनको निम्ति म अगाडि निम्त्याउन चाहन्छु।
यहीँ हुनुहुन्छ भने मैले अघि नै अगाडि आउनु बाटै पाएन क्या।
5 मिनट।
यता यता दाइ दाइ।
सोबीजी, एउटा माला माला एकैछिन, एउटा टी सर्ट आउँदैछ क्या सोबीजी।
दाइ दाइ। एकछिन एकछिन।
तपाईँले भनिहाल्नु अहिले।
ल अब हामी 5 मिनटको लागि मौन धारण सुरु गर्छौँ। समयको लागि।
2 मिनट, 1 मिनट।
1 मिनट।
1 मिनट ल, टाइम सुरु।
धन्यवाद। अब म सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई आफ्नो झन्डा अथवा मालाबाट अर्पण गर्ने निम्ति हार्दिक अनुरोध गर्दै पोखरा गण्डकी प्रदेश एनिमेको गण्डकी प्रदेशका अध्यक्ष अथवा प्रतिनिधि आउनु भएको छ भने यसै गरी लाप्रा काठमाडौँ समाजका उपाध्यक्षलाई झन्डा के अरे झन्डासहित अगाडि आउनको निम्ति अनुरोध गर्दै
त्यहाँ दाइलाई बाटो छोडिदिनु।
एनिमेको अध्यक्षज्यूलाई मालिकको निम्ति अनुरोध गर्दैछु।
एनिमेको अध्यक्ष हो। त्यहाँ त टी सर्ट आएन कि यहाँ।
यसरी नै
ए सिङ्गी लमु म चाहिँ यहाँ हाले सन्दीप, सिङ्गी लमु म यहाँ कहाँनिर। त्यही।
गुरुङ समुदायबाट 10 चोटि सगरमाथा आरोहण गर्ने स्वर्गीय युद्ध गुरुप्रति अर्पणको निम्ति प्रमुख समितिका पदाधिकारी आउनु भएको छ भने अगाडि को निम्ति अनुरोध गरेँ। हाम्रो सङ्गठन सचिव आइसक्नु भएको छ। एनिमेको झन्डाहरू के काङ्ग्रेस झन्डा चुप भन्दा टिसर्ट आयो भने होइन।
हजुर ए ए ए
लाइभ गरेको यहाँ 1000 मान्छे 1000।
ए हजुर ए ए क्यानाडा सिङ्गे लमु म त हाले सन्दीप, ल माल हाले नेपाल लगाइदिउँ कि अहिले।
अब सक्यो। अब
ए सन्चै हो, सगरमाथा चढ्ने र 8000 मिटरभन्दा अग्लो हिमाल चाहिँ 12वटा चढिसक्यो, के अरे दुईवटा मात्रै बाँकी छ।
ए कुलबहादुरजी, जिटिनको।
सगरमाथा आरोही पुरबहादुर गुरुङ, युक्त गुरुङको अन्त्येष्टिका लागि स्वयम्भूमा यति बेला श्रद्धाञ्जली कार्यक्रम आयोजना गरिएको छ। नेपाल सरकारका मन्त्री, दलका नेता, पर्यटन व्यवसायी लगायत सर्वसाधारण गोर्खावासीहरू स्वयम्भूको यो घाटमा आइपुग्नु भएको छ। युक्त गुरुङबारे नेपाल इन्टरनेसनल माउन्टेन गाइड एसोसिएसनका अध्यक्ष तुलसी गुरुङ यति बेला हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्छु। अध्यक्षज्यू, हाम्रो सगरमाथा आरोही युक्त गुरुङको बारेमा बताइदिनुहोस् न। उहाँ चाहिँ नेपालको पर्यटन क्षेत्रको एउटा अब्बल अन्तर्राष्ट्रिय स्तरको गाइड हुनुहुन्थ्यो। म तपाईँलाई यो कान्तिपुरको लाइभमा जोडिरहेको छु, उहाँको बारेमा बताइदिनुहोस् न।
युक्त चाहिँ पुरबहादुर गुरुङ चाहिँ लाप्राक धार्जे 4 लाप्राकमा चाहिँ अब जन्मिनु भएको, अनि एकाडेमिक क्वालिफिकेसन कम भएर पनि उहाँको डेडिकेटले गर्दाखेरि एक खालको चाहिँ इन्टरनेसनल माउन्टेन गाइडको चाहिँ के अरे यो डिप्लोमा कोर्स पास गरेको अवस्था छ होइन। पास अस्ति भर्खरै फेब्रुअरीमा पास गरेको हो। र प्लस गुरुङ जातिमा चाहिँ सबैभन्दा बढी चाहिँ सगरमाथा आरोहण गरे 10 चोटि होइन। र प्लस चाहिँ गुरुङ जातिबाटै नै अब 12वटा चाहिँ 8000 मिटरभन्दा अग्लो हिमालहरू चढिसकेको, जम्मा दुईवटा मात्रै बाँकी। टिबेटको चाहिँ भिसा समस्याले गर्दा चढ्न नपायो, नत्र भने चाहिँ फोर चढिसकेको अवस्था थियो। चढेर चाहिँ उहाँले चाहिँ एउटा रेकर्ड राखेको हुन्थ्यो। र प्लस 28वटा चाहिँ चुचुरोमा पुग्यो, 28 चोटि चाहिँ 8000 मिटरभन्दा माथिको चुचुरोमा पुगेको अवस्था पनि छ। त्यसले उहाँ अस्ति भर्खरै फेब्रुअरीमा चाहिँ मात्रै इन्टरनेसनल माउन्टेन गाइड पास गरेर चाहिँ बस्नु भएको। यो 28 डिसेम्बरमा चाहिँ त्यो कार्नेट र सर्टिफिकेट लाउने इच्छा थियो। त्यो इच्छा चाहिँ पुरा गर्न नपाइने उहाँ चाहिँ अब यो के अरे ब्रड पिकमा यो दुःखद खबरले चाहिँ एकदमै चाहिँ मर्माहत बनायो हामीलाई होइन। त्यसले यसैको सिलसिलामा हामीले चाहिँ अब त्यो पिन र चाहिँ झन्डा यहाँ ओढाएको छ। त्यसले उहाँ एकदमै डेडिकेट खालको गाइड, एकदम राम्रो गाइड। अनि चाहिँ भविष्यमा र यो हिजोको दिनमा चाहिँ अब हाम्रो चाहिँ पर्यटन पर्वतारोहण क्षेत्रमा चाहिँ यो आर्थिक उन्नति गर्ने काममा पनि र प्लस अब हाम्रो निम्स दाईको चाहिँ एकदमै राम्रो पार्टनरको रूपमा, किनभने एक खालको चाहिँ क्लाइम्बिङ खम्बाको रूपमा हुनुहुन्छ उहाँ। त्यसले उहाँ बिना चाहिँ कहिलेकाहीँ चल्न नसक्ने अवस्था नै हुन्थ्यो। तर यसपालि चाहिँ उहाँहरू दुवैजना चाहिँ त्यो एक ठाउँमा चाहिँ देहान्त हुनुभयो। यसलाई चाहिँ एकदमै दुखित बनाएको छ। यस्तो खालको व्यक्तिहरू सायदै अब जन्मिँदैन होला यो धरतीमा होइन। त्यसले म चाहिँ अब एकदमै श्रद्धासुमन टक्राउन चाहन्छु।
युक्तजीको परिवारमा को को हुनुहुन्छ? उहाँको अहिले बसाइ काठमाडौँमा कुन ठाउँमा हो? गोर्खामा के छ?
उहाँको मम्मी बाबा अनि दिदी बिहा भइसक्यो।
उहाँ गोर्खामा पार्टी।
अनि प्लस चाहिँ के अरे यता उनको चाहिँ वाइफ र छोरा छ यहीँ काठमाडौँमा बस्नुहुन्छ।
अब बाँकी ब्रोड पिकको नेपाली आरोहीहरूको सबको बारेमा तपाईँलाई केही जानकारी छ?
अब नवाङ थेन्टुपजीको चाहिँ उहाँको चाहिँ बडी नै रिकभरी गर्न नसक्ने अवस्थामा छ। त्यो चाहिँ किन भन्दाखेरि अब लङ लाइन रेस्क्यु नै चाहिने भएर चाहिँ गर्न नसक्ने अवस्थामा छ। अनि र अर्को पाकिस्तानीको चाहिँ उनको बडी नै देखेको छैन अहिलेसम्म, अनि पाकिस्तानी क्लाइम्बरको। र बाँकी साथीहरूले चाहिँ अब सबै रिकभरी गरेर चाहिँ आज इस्लामाबाद ल्याउँदैछ। अनि निम्स दाईको चाहिँ यहाँ नेपालमा नआउने, उता ब्रिटिस युके लाने भन्ने सुन्नमा आइरहेको छ। अनि प्लस चाहिँ अरू नेपाली गाइडहरू चाहिँ पर्सिसम्ममा आइपुग्ने जस्तो कुरा भइरहेको छ।
Thank you.
हस्।